नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई डिजिटल एनपी टेकको अर्को नयाँ रोचक भिडियोमा। आजको भिडियोमा हामी कुरा गर्न गइरहेको छौँ Samsung Galaxy A17 mobile फोनको बारेमा। यो फोनमा कुन कुन पक्ष राम्रो छ र कुन कुन पक्ष नराम्रो छ र मूल्य कति पर्छ भनेर हामी हेर्नेछौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। अब धेरै समय खेर नफाली सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले कुरा गरौँ Samsung Galaxy A17 को बारेमा। सामसुङले यो फोनलाई बजेट र मिड रेन्ज बीचमा राखेको छ। हेर्दा फोन निकै साफ र प्रिमियम देखिन्छ, तर केवल डिजाइन हेरेर मात्र फोन राम्रो हुन्छ भन्ने हुँदैन। त्यसैले सबै कुरा विस्तारमा हेर्नेछौँ। अब कुरा गरौँ डिजाइन र क्वालिटीको। फोनको डिजाइन सामसुङको नयाँ A series जस्तै देखिन्छ। पछाडिको भाग साफ र मिनिमल डिजाइनमा छ, तर फोनको फ्रेम प्लास्टिक भए पनि हातमा समाउँदा भने राम्रो अनुभव दिन्छ। यो फोन लगभग 192 ग्राम तौलको छ र धेरै भारी पनि लाग्दैन। IP54 rating पनि दिएको छ, जसले सामान्य धुलो र पानीका छिटाबाट केही हदसम्म सुरक्षित दिन्छ। अब डिस्प्लेको कुरा गर्दा Samsung Galaxy A17 मा 6.7 इन्चको full HD+ super AMOLED display दिएको छ। साथै 90 हर्जको रिफ्रेस रेट पनि दिएको छ। एमोलेड डिस्प्ले भएकाले रङहरू आकर्षण देखिन्छ र भिडियो हेर्दा पनि अनुभव राम्रो लाग्छ। बाहिर घाममा पनि स्क्रिन प्राप्त देख्न सकिन्छ। अब पर्फर्मेन्सको कुरा गर्दा यो फोनमा सामसुङको Exynos 1330 प्रोसेसर प्रयोग गरिएको छ। दैनिक प्रयोग जस्तै Facebook, TikTok, YouTube, Messenger, Chrome चलाउन कुनै समस्या हुँदैन। सामान्य गेमिङ पनि गर्न सकिन्छ, तर यदि धेरै हेभी गेमिङ गर्नुहुन्छ भने यो फोन अलि राम्रो हुँदैन। अब सिम कार्ड र नेटवर्कको कुरा गर्दा यसमा ड्युल सिम सपोर्ट छ, अर्थात् दुईवटा सिम वा एउटा सिम र एउटा मेमोरी कार्ड प्रयोग गर्न सकिन्छ। फोनले 5G network support पनि गर्छ, त्यसैले भविष्यका लागि पनि राम्रो मान्न सकिन्छ। अब र्याम, स्टोरेज र सेक्युरिटी फिचरहरूको कुरा गर्दा यो फोन 6 GB RAM plus 128 GB storage, 8 GB RAM plus 128 GB storage र 8 GB RAM plus 256 GB स्टोरेजमा उपलब्ध छ। सेक्युरिटीको लागि साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर दिएको छ, साथै फेस अनलक पनि उपलब्ध छ। फिङ्गरप्रिन्टको प्रतिक्रिया सामान्य प्रयोगमा राम्रो छ। अब क्यामेराको कुरा गरौँ। पछाडि तीनवटा क्यामेराहरू छन्। 50 मेगापिक्सलको मेन क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा, 2 मेगापिक्सलको माइक्रो क्यामेरा। अगाडि 13 मेगापिक्सलको क्यामेरा दिएको छ। दिनको उज्यालोमा फोटो राम्रो आउँछ, कलर पनि राम्रो देखिन्छ। अल्ट्रा वाइड क्यामेराले ठुलो क्षेत्र समेट्न मद्दत गर्छ, तर रातको समयमा भने महँगो फोन जस्तो नतिजा अपेक्षा गर्नु हुँदैन। भिडियो 1080p सम्म रेकर्ड गर्न सकिन्छ। मुख्य क्यामेरामा OIS दिएको छ, जसले भिडियोलाई केही हदसम्म स्थिर बनाउन मद्दत गर्छ। अब सफ्टवेयर र फिचरको कुरा गर्दा यो फोन एन्ड्रोइड 15 मा आधारित वन UI 7 सँग आउँछ। सामसुङको वन UI धेरै मानिसलाई मनपर्ने इन्टरफेस हो, किनकि प्रयोग गर्न सजिलो छ। सामसुङले लामो समयसम्म सफ्टवेयर अपडेट दिने प्रतिबद्धता पनि गरेको छ। केही AI फिचरहरू जस्तै सर्कल टु सर्च पनि उपलब्ध छन्। अब ब्याट्री र चार्जिङको कुरा गर्दा Samsung Galaxy A17 मा 5000 mAh को ब्याट्री दिएको छ। सामान्य प्रयोगमा एक दिन सजिलै टिक्न सक्छ। चार्जिङको पनि 25 वाट फास्ट चार्जिङ सपोर्ट छ, तर चार्जर बक्समा नहुने पनि हुन सक्छ, त्यसैले किन्ने बेला बुझेर लिनुहोस्। अब राम्रो कुरा र नराम्रो कुराहरू हेरौँ। राम्रो कुराहरू: राम्रो super AMOLED display, 5G support, Samsung One UI experience, OIS भएको 50 मेगापिक्सलको क्यामेरा, 5000 mAh को ब्याट्री, राम्रो सफ्टवेयर सपोर्ट। अब नराम्रो पक्ष: हेभी गेमिङका लागि उत्कृष्ट होइन। 25 वाटको चार्जिङ अहिलेको हिसाबले धेरै छिटो मान्न सकिँदैन। प्लास्टिक फ्रेम प्रयोग गरिएको छ। 6 GB वा 8 GB variant लिनु राम्रो हुन सक्छ, तर कम र्याम भएको भेरिएन्ट धेरै वर्ष उपयुक्त नहुन सक्छ। अब प्राइसको कुरा गरौँ। 6 GB RAM plus 128 GB स्टोरेजलाई रु 33,999 र 8 GB RAM plus 128 GB स्टोरेजलाई रु 36,999 र 8 GB RAM plus 256 GB स्टोरेजलाई रु 44,999। तपाईँले बजेट अनुसार भेरिएन्ट छनौट गर्न सक्नुहुन्छ। अब अन्तिम निर्णयको कुरा गर्दा यदि तपाईँलाई सामसुङ ब्रान्ड मन पर्छ भने, राम्रो डिस्प्ले, राम्रो क्यामेरा, 5G support र लामो सफ्टवेयर अपडेट चाहनुहुन्छ भने Samsung Galaxy A17 राम्रो विकल्प बन्न सक्छ। तर यदि तपाईँको मुख्य प्राथमिकता हेभी गेमिङ हो भने यही मूल्यमा अरू केही गेमिङ केन्द्रित विकल्पहरू पनि हेर्न सक्नुहुन्छ। समग्रमा भन्नुपर्दा Samsung Galaxy A17 एक ब्यालेन्स स्मार्टफोन हो। यसले दैनिक प्रयोग, सोसल मिडिया, फोटो, भिडियो र सामान्य गेमिङलाई राम्रोसँग सम्हाल्न सक्छ। अब तपाईलाई यो फोन कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यतिन्जेलको लागि म बिदा भएँ। धन्यवाद। जय नेपाल।